यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल अपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबले शोभिता। सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, एक अगस्त्य मुनि गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखि, हे पुत्री किन रोइस, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप गरी गएका सबै कुरा भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला? भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक छैन, नरौ भनी बुझाए। त्यहाँपछि गोमा कन्या 6 वर्ष पुगी सातमा लागिन् र शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानाको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकाले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गए, जताततै खोजी हिँडे, आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। मनले हार माने घर फर्कन लाग्दा कुप्रो बहिरो ढेरो कैला आँखा भएको, आँखी भुइँ जोरिएको, कपाल सेतै फुलेको, कालो मुखबाट राल चुहेको 70 वर्षको उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसके। तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ, किन हो? तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाउँको ब्राह्मण हुँ। मेरो घरमा एक कन्या छ, कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पनि पाउन सकेनन् र घर फर्कँदा तिमीलाई देखि हेरिरहेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्दछन् कि भनी हिँडिरहेछु, मलाई कन्यादान गर्ने कोही मिलेन। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, ममाथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। कर जोरी सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन। अब तपाईले कृपा गरे कन्यादान पाउने थिएँ। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरको तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी श्री रति जस्ती मेरी छोरी सुहाउँदिन। शिव शर्मा भन्दछन्, ए शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्यादान यसलाई दिउँ? कन्या नदिए यो ब्राह्मण हत्या गरी मर्नेछ। ब्रह्म हत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको शाप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन, म जस्ताले कसरी सकुला? यस्तो विचार गरी खुब पिर मानी शिव शर्मा ब्राह्मणलाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनुभयो भनी सोधिन। शिव भट्टले भने, ए सती, यी शिव शर्मा नाउँका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकेन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसके मसित आई को हौ, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकेन र घर जान लागिरहेछु, तिमी को हौ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको, मलाई कन्यादान गर्ने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान गर भने। मैले शिव शर्मा ब्राह्मण, यस उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन, यस्ता कुरा नगर भने। यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनी सँगै लागि आए। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्म हत्या लिउँ? यति शिव भट्टले भनेको सुनि सती ब्राह्मणीले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो ढेरो कैला आँखा भएको, आँखी भुइँ जोरिएको, धारा निस्केको, कपाल सेतै फुलेको, मुखदेखि र्याल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको यस्तालाई पूर्णचन्द्रमा जस्तो मुख भएकी, माता हात्तीका सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कमर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, राजा हाँसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती रूपले बलेकी र शिलामा डढेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मरन के त्यो हत्या हामीलाई लाग्छ। तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने हत्या गरी मरोस्, त्यो पाप म आफ्ना कपालमा थापनी। यसको गोर्कीले नडराउनुहोस्, त्यसलाई त सही ब्रह्म हत्या लाग्दछ भने पनि म छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजी ल्याउली। यस्तो आफ्ना स्वामीलाई भनेन। यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छोरी छैनन्, कसैका धेरै छोरा छोरी छन्, कोही पुरुषका आफ्ना भन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफ्नो भन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पति छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यो संसारमा बुढोको हुँदैन र कसलाई मर्नु पर्दैन। यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई साप गरी प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिव भट्ट ब्राह्मणले लौ वित्यास पर्न आँट्यो भनी डराई, हे शिव शर्मा, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे श्री, उस दिन साप दिई जाने भिक्षुक श्रीमहादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि साप टार्न सक्ने छैनन्। दैवले यस्तै पारी ल्यायो, गुमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगरी सामग्री तयार गर। तब सती ब्राह्मणीले मनमा साह्रै पिर गर्न लागिन। औ आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालिकाको विवाह भएको आफ्नै आँखाले देख्नु र बेहोर्नु पनि पर्ने भयो। निठुरी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यो बालिका भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भन्दा त्यो पनि झुटै रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई साप दिने श्रीमहादेव नै रहेछन्। यस्ता बालिकाले के जान्दथे र साप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो सो बेहोर्नु पर्दछ। अब शिव शर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नमान। त्यो सुनेर ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खान पिउन दिइन, सुत्नलाई ठाउँ पनि खटाइदिइन। शिव शर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, नानी, तिम्रो विवाह हुन लाग्यो, अब त्यस ब्राह्मणलाई तिम्रो कन्यादान गर्छन्, किनभने उस दिन तिमीलाई साप दिने भिक्षुक श्रीमहादेव नै रहेछन्। तिमीलाई त्यो साप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै पारी ल्यायो, त्यो टार्न कोही सक्दैन भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईँहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्रीमहादेवले दिएको साप टार्न को सक्ला र मैले अहङ्कार गरी भिक्षुक रूप श्रीमहादेवलाई अनादर गरेको थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यस्तै फर्काउला, त्यो अवश्य त्यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला, त्यसले यो लोक र परलोक सपार्ला। यही आमा, पिर नमान्नुहोस्, बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वन जानु पर्यो। वनमा पनि रावणले सीता हरी लग्यो। फेरि सीमादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हरी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि परसरीकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि बलि राजा जस्तो दाताको थियो, तिनैलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको झैँ माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्ना अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग र राक्षस आदि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरी आएको कर्मको भाग गर्नै पर्छ। घडालाई कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्ना ललाटमा जे जति लेखेको छ उही हुन्छ। पिर नमान्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँली। गोमाले त्यस्ता कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई, हे नानी, तिमी धन्य रहेछौ, बाल्य अवस्थामा पनि यस्ता गत लाग्दा कुरा गर्ने भनिन् र रातभर दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिव भट्टले नाउलाई डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खान लाउन दिइराखे। शिव शर्मा पनि भने जस्तो लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिव भट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान गरे। गोमा ब्राह्मणीले हातमा फुलको मालाले शिव शर्माका गलामा लगाई प्रदक्षिणा गरिन। कन्यादान गरिसके शिव भट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू बिदा भए। गोमा ब्राह्मणीले पनि शिवभट्ट ब्राह्मणलाई बहुत प्रीतिले सेवा गर्न लागिन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे स्वस्थाने परमेश्वर्या व्रत कथायां गोमा विवाह नाम विशो अध्याय। उपनयन्तो मङ्गलं वा सकल जगन मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन वेदक्षण कृष्ण काले वसतु पर्जन्ये पृथिवी सस्यशालिनी। द्विजयन्तो क्षवरहितो भ्रमण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग। या कुन्दे दुतुषारहारधवला या शुभ्रवसावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतो शङ्कर प्रभृति वृदेवै सदा पण्डिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसिर्वा बुद्धेत्मना वा प्रकृति स्वावत् करोमि यदेत सकलं परस्मै नारायणेति समर्पये तत्।